घोड सवारी, घोड सवारी, घोड सवारी। हामीलाई यस्तै गरेर राम्रो भिडियो बनाइदिने मान्छे होइनन्। यस्तो दामी बनाइदिएछु मैले। तपाईँहरूको कति राम्रो भिडियो बनाइदिएछु मैले। ल शङ्खरनगर वनबाटीमा घोड सवार गर्न मन छ भने पर गाइजहरू सब आउनुहोस् है।
मयुर पङ्खा लानु पाएन।
ए पखेटा फिजा रहेछ नि,
पङ्खा भेटा त लानुहुन्थ्यो नि। फिजाएर रहेछ कि अगाडिबाट खिच्नु पाएको। यो त पछाडि हो, अब फर्केला नि। मयुर
यता फर्केपछि
फर्क्यो बेला झट्टु
उतातिर त बुट्टा हुन्छन् नि कति राम्रा।
अगाडि खिच्नै पाइएन, फर्केला नि।
ऊ त्यो त हामी बाबाहरू खिच्न पाइन्छ पखेटा।
उहाँ रहेछ अर्को मयुर। पखेटा नफिजाएर यसो फिजाएर अगाडि
उता जाँदा यता फर्किन्छ, यता आउँदा उता फर्किन्छ। तिमीलाई त, पख तिमीलाई त
आयो त मुखमा कति मजाले फर्किन्छ।
नै
यस्तो खुस यसो फर्किन्छ होला। उहीँमा अब आउनु रहेछ, कति राम्रो हुन्छ। दगुर दगुर ऐ फर्किन्थ्यो कि झुक्की आयो।
म उतै उतै ठिक हुन्छ।
बन्द गयो अब। ए पखेटा तल गएर कस्तो तरिकाले गऱ्यो, कति राम्रो हेर्नु त।
हेर्नु त
किन माथि गर्छ यसले? अनि टाइम हुँदो रहेछ कि।
कति राम्रो हुन्छ कि घरमा लगेर पाल्न पाए। कस्तो राम्रो त, मुख पनि कति राम्रो हुन।
यति बेर भिडियो बनायो भनेको त बनाइरहन्छु है। भिडियो बनायो भनेको त बनाइरहन्छु, फोटो खिचिरहन्छु।
त्यो क्यामेरा अन गरेको क्लिक नगरिकन बस्नु हो। यस्ता बुढी बिहा गरेर मलाई के सुख होला। सम्धीलाई त्यही भन्नु पर्यो। तपाईँको बुढीलाई मैले सिन्दुर हालेँ सम्धि, अब यस्ता बुढी बिहा गरेर मैले के सुख पाउँला भन्नु पर्यो। के भन्नु त?
अहिले त बुढिया बनायो भनेको त फोटो।
केटी होला नि यो।